नमस्कार दर्शकवृन्द, यतिखेर हामी काठमाडौँ उपत्यकाको जुन काठमाडौँ महानगरपालिकाको वडा नम्बर 15 मा रहेको ईश्वर आधारभूत विद्यालयको अगाडि छौँ। यो स्कुल सम्भवतः तपाईहरुलाई लाग्छ यो काठमाडौँ सहरको एउटा बीच बजारमा रहेर पनि यो स्कुलमा यो दृश्य किन कैद गरिरहेको भन्ने विषयवस्तु। यो विषयवस्तु हामीले किन उठाउँदै गर्दैछौँ भने यो जुन सरकारी स्कुलको स्थिति यो स्थितिमा छ भने यो देशमा कतिपय शिक्षा मन्त्रीहरू फेरिए, कतिपय शासन सत्ताहरू फेरिए, देशका आम नागरिकलाई शिक्षा, स्वास्थ्य, यातायात जस्ता आधारभूत आवश्यकताहरू राज्यले दिन्छु र राज्यले सेवा सुविधाहरू उपलब्ध गराउँछु भनेर कैयौँ नाराहरू घन्किए। ती नाराहरू घन्किँदै ती नेताहरू संसदको एउटा पदमा पुगिसकेपछि उहाँहरूले जुन मन्त्रालय सम्हाल्यो, तर त्यो मन्त्रालयको अभिगत कस्तो थियो र त्यो मन्त्रालयले जुन शिक्षा नीतिमा ल्याउनु पर्ने जुन खुल्ला विषयवस्तुहरू थियो त्यो विषयवस्तुहरूलाई किन ढाकछोप गरियो? जस्तो देख्न सकिन्छ तपाईँले यहाँ जुन काठमाडौँ महानगरपालिकाको वडा नम्बर 15 मा रहेको यो एउटा सरकारी विद्यालयको स्थिति यस्तो छ भने अहिले जुन विगत जेनजी आन्दोलनभन्दा अगाडि भएका शिक्षा मन्त्रीहरू र अबको यो अन्तरिम सरकारको सुशीला कार्की प्रधानमन्त्री भइसकेपछि भएका शिक्षा मन्त्रीले कैयौँ विषयवस्तुहरू उठान गर्दै गर्दाखेरि जुन शिक्षा मन्त्री महावीर पुनले जुन सरकारी शिक्षालाई स्तरोन्नति गर्नुपर्छ र प्राइभेट सेक्टरको शिक्षालाई राज्यले निगरानी गर्नुपर्छ भन्ने विषयवस्तु उठाउँदै गर्दाखेरि विभिन्न शिक्षा निकायमा आबद्ध रहेका जुन सङ्घ संस्थाहरूले जुन शिक्षा मन्त्री माथि भएको प्रहार पनि प्रत्यक्ष रूपमा तपाईँहरूले देखिरहेकै थियो भने अहिले जुन फागुन 21 गतिको आम निर्वाचन पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीले जुन नेपालको एउटा इतिहास नै रच्न सकियो भनौँ, जुन प्रतिनिधि सभाको प्रत्यक्ष तर्फको सांसद र समानुपातिक सांसद गरेर उहाँहरूले झन्डै झन्डै दुई तिहाईको बहुमतको सरकार चलाउन सक्ने हैसियत आम नेपाली नागरिकले दियो, उहाँहरूलाई जनमत दिएर पठाएको छ भने त्यसै विषयवस्तुमा हामीले केन्द्रित किन हुँदैछौँ भने जुन राष्ट्रिय स्वतन्त्र पार्टीले 2 दिन ललितपुर जिल्लाको रोयल टुलिप होटलमा जुन प्रशिक्षण दिएको थियो अभिमुखीकरण कार्यक्रम सांसदहरूलाई, त्यो कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले के विषयवस्तु उठान गर्नुभयो भने जनताको आधारभूत आवश्यकताहरूलाई मध्यनजर गरेर अहिले जुन जनताले मत दिएर पठाएको सांसदहरू आफ्नो क्षेत्रमा गएर जनताको आधारभूत आवश्यकताहरूको लागि विशेष जोड दिनुपर्छ भन्यो। त्यो विषयमा उहाँले हिजो दोस्रो दिन कार्यक्रम समापन गर्ने कार्यक्रममा रवि लामिछाने स्वयं आफै उपस्थित भएर उहाँले भन्नुभयो शिक्षा, स्वास्थ्य, यातायात जस्ता विषयवस्तु गम्भीर भएर हेर्नुपर्छ भन्ने विषय उहाँले जुन सभा हलमा प्रस्तुत गर्नुभयो। त्यसो गर्दै गर्दाखेरि काठमाडौँ महानगरपालिकाको वडा नम्बर 15 को सरकारी स्कुलको स्थिति यस्तो छ भने यो कसले छेक्यो र कसले रोकाइदियो भने यो विषयवस्तु अबको बन्ने नयाँ सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको जुन सांसदहरूले शिक्षा मन्त्रालयको जिम्मेवारी सम्हाल्छ उहाँहरूले यी सरकारी विद्यालयहरूको ध्यानाकर्षण गरेर शिक्षामा गुणस्तर र जनतालाई दिनुपर्ने जुन आधारभूत आवश्यकताहरूमा कतिको जोड दिन्छ त्यो विषयवस्तु उठान गर्नको लागि हामीले यहाँ रहेको जुन सरकारी विद्यालयको अवस्था देखाउँदैछौँ भने काठमाडौँ उपत्यकाभित्र भएको सरकारी विद्यालयको अवस्था यस्तो छ, नाजुक छ, विद्यालयहरू स्थानान्तरण गरिरहेको छ भने जनसङ्ख्या देशमा बढिरहेको छ तर विद्यालयहरू यसरी खुम्चाएर लगिएको छ, बन्द गरिएको छ भने अबको राष्ट्रिय स्वतन्त्र पार्टीले जुन शिक्षा मन्त्रालय सम्हाल्छ त्यो मन्त्रालयभित्र रहेर काम गर्ने शिक्षा मन्त्रीहरूले यस्ता सरकारी विद्यालयहरूलाई स्तर उन्नतिदेखि लिएर यो विषयवस्तुहरू गम्भीरका साथ लिन्छ कि लिँदैन भन्ने विषय हामीले उठान गर्नेछौँ। हामी सञ्चारकर्मीहरूले अब उहाँहरूलाई खबरदारी गर्नेछौँ। उहाँहरूले भन्नुभएको छ हिजो अभिमुखीकरण कार्यक्रममा सञ्चारकर्मीहरूको पनि मुख्य भूमिका हुन्छ देश र जनताको लागि भन्नुभएको छ। हामीले यी आवाजहरू उठाइरहनेछौँ भने उहाँहरूले सदन र संसदबाट यस्ता विषयवस्तुहरूलाई जनताको आवश्यकतालाई मध्यनजर गर्छ कि गर्दैन वा विगतका पुराना दलहरूले जस्तै विभिन्न समस्याहरू आयो, हामीलाई विभिन्न कुराहरू हामीले तालमेल गर्नुपर्ने भयो भनेर जनतालाई फेरि आश्वासन मात्रै बाँडेर विगतका संसदहरू पूर्व मन्त्रीहरूले जस्तै सरकारी विद्यालयहरूलाई यसरी विलीन बनाउने हो कि उहाँहरूले नयाँ तरिकाले जान्छ। यो विषयवस्तु भने हामीले अब केही दिनको राष्ट्रिय स्वतन्त्र पार्टीको मन्त्री परिषद गठन भइसकेपछि देख्न सक्नेछौँ र हामीले बुझ्न सक्नेछौँ र त्यसको लागि हामीले सञ्चारकर्मीहरूले यस्ता विषयवस्तुहरू केही अगाडि केही पछाडि उहाँहरूको माझमा पुर्याउने र उहाँहरूलाई खबरदारीका साथ हामी पनि सचेत गराउँदै जानेछौँ।